भारतको उत्तर प्रदेश सरकारले आफ्नो राज्यका विभिन्न क्षेत्रका हजारौं मानिसहरू दिल्लीमै लकडाउनका कारणले रोकिएपछि उनीहरूको उद्धार गर्न 1000 बस पठाएको थियो। त्यही बसमा रहेका नेपालीहरू पनि सुनौलीसम्म आएका थिए। उत्तर प्रदेश सरकारले सहयोग गरी सुनौलीसम्म ल्याए पनि आफ्नो सरकारले वास्ता नगरेको उनीहरूको गुनासो छ। अलपत्र परेका नेपालीहरूले आफ्नो स्वास्थ्य परीक्षण गरेर क्वारेन्टिनमा राख्न सरकारसँग आग्रह गरेका छन्। खुल्ला सिमानाका भएकाले कतिपय भागेर गएका छन् भने कतिलाई सीमाका स्थानीयले नै भारततर्फ फर्काइदिएका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले सीमानाकामा रहेका नेपालीहरूको बारेमा केन्द्रमा जानकारी गराइसकेको बताउनुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको निर्णयपछि मात्रै अलपत्रहरू नेपाल छिर्न सक्छन्। उता सीमा नाकामा अलपत्र रहेका नेपालीहरू भोक भोकै बसेको थाहा पाएपछि सुनौलीका स्थानीय युवा तथा व्यवसायीहरूले खाना खुवाउन सुरु गरेका छन्। आइतबार रातिसम्म भोकै रहेका उनीहरूलाई आइतबार बिहान खाना खुवाएका थिए। भारत पनि लकडाउनका कारणले पुरै ठप्प रहेको र त्यहाँ खाद्यान्नका पसल पनि नखुलेकाले मानवीय नाताले खाना खुवाउन सुरु गरेको त्यहाँका स्थानीयले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।